नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपाली कांग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशन गर्ने वा नगर्ने भन्ने विषयमा पछिल्लो समय नेताहरूका बीचमा सार्वजनिक रूपमै विवाद बढिराखेको देखिएको छ। सभापति शेरबहादुर देउवा पक्षका नेताहरू चुनाव अघि नियमित वा विशेष कुनै पनि महाधिवेशन गर्न नहुने पक्षमा देखिएका छन्। यता कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूले विशेष महाधिवेशनमा सहभागी हुन महाधिवेशन प्रतिनिधिहरूलाई औपचारिक रूपमा आह्वान गरेका छन्। तर त्यसको ठिक विपरीत कांग्रेस केन्द्रीय कार्यालयले विशेष महाधिवेशनमा नआउन देशभरका महाधिवेशन प्रतिनिधिहरूलाई लिखित रूपमै आग्रह गरेको छ। कांग्रेसका प्रभावशाली महामन्त्रीहरू विशेष महाधिवेशनको तयारीमा लागिरहेका बेला केन्द्रीय कार्यालय जो सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको छ, त्यो कार्यालयले महामन्त्रीहरूले बोलाएको बेलामा उपस्थित नहुन महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह नै गरेको छ। यसअघि कांग्रेसका झन्डै 55% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग्दै नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा लिखित हस्ताक्षर बुझाएका थिए, जसको 3 महिनाभित्र विशेष महाधिवेशन आह्वान गर्नुपर्ने कांग्रेसको वैधानिक व्यवस्था छ। त्यही वैधानिक व्यवस्थामा टेकेर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले यही महिना कांग्रेसको विशेष महाधिवेशन आह्वान गरिसकेका छन् र महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउने क्रम समेत सुरु भएको छ। महाधिवेशन प्रतिनिधिहरूका लागि बस्नका लागि काठमाडौँका विभिन्न होटलमा कोठाहरू समेत बुक गरिसकिएको छ। यता विशेष महाधिवेशन हुने स्थल काठमाडौँको भृकुटी मण्डपमा त्यसको तयारी समेत बिहिबारदेखि नै सुरु भएको छ। कांग्रेस महामन्त्रीहरू विशेष महाधिवेशन गर्ने अडानमा रहिराखेका बेला सभापति शेरबहादुर देउवा सहितका नेताहरू विशेष महाधिवेशन रोक्न लागि परेका छन् र यसले पार्टी विभाजन हुने जोखिम बढेको समेत कतिपयले बताएका छन्। यही बीचमा कांग्रेस नेता शेखर कोइरालाले बिहिबार मात्रै सभापति शेरबहादुर देउवासँग भेटेर पार्टीको सङ्कट टार्नका लागि भूमिका खेल्न औपचारिक रूपमा आग्रह गरेका छन्। अर्थात् उनले विशेष महाधिवेशन पक्षधर नेताहरूको माग समेत सुनवाई गर्न सभापति शेरबहादुर देउवासँग औपचारिक आग्रह गरेका छन्। यो बीचमा कांग्रेस सभापति शेरबहादुर देउवाले महाधिवेशन पक्षधर जो विशेष महाधिवेशन आह्वान गरिसकेका छन् उनीहरूसँग समेत अनौपचारिक र औपचारिक छलफल गरेका थिए, तर छलफलबाट कुनै निष्कर्ष निस्किन सकेन। फलत दुईजना महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले सार्वजनिक रूपमै विशेष महाधिवेशन आह्वान गरिसकेका छन् र विशेष महाधिवेशन प्रतिनिधिहरू आउने क्रम चलिराखेका बेला नेताहरू गुरु घिमिरे लगायतका नेताहरूले विशेष महाधिवेशनले नेतृत्व नै चयन गर्ने सार्वजनिक अभिव्यक्ति दिएका छन्। यसअघि नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट नीतिगत छलफल गरेर नीति महाधिवेशनका रूपमा लैजाने आकलन गरिएका बेला विशेष महाधिवेशन आह्वान गर्ने मध्येका केही नेताहरूले आगामी नेतृत्व अर्थात् नयाँ नेतृत्व चयन गरेर जाने सार्वजनिक घोषणा गरेपछि कांग्रेसभित्रको विवाद थप उत्कर्षमा पुग्ने करिब निश्चित जस्तै देखिएको छ र कतिपयले यो विषयले नेपाली कांग्रेसभित्र विग्रह ल्याउने चिन्ता समेत व्यक्त गरिरहेका छन्। यद्यपि विशेष महाधिवेशन आह्वान गरेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित संस्थापन पक्षका नेताहरूले समेत कांग्रेस विभाजन हुन नदिने र त्यसका लागि जस्तो सुकै मूल्य चुकाउन पनि तयार रहेको भनिराखेका छन्। सार्वजनिक रूपमा नेताहरूले यसरी विशेष महाधिवेशनका कारण पार्टी विभाजन हुन नदिने बताए पनि परिस्थिति भने कांग्रेस विभाजन हुनेतर्फ अघि बढेको रूपमा समेत आकलन गरिएको छ। किनकि कांग्रेसका महामन्त्रीहरू जसरी अघि बढिराखेका छन् र देशभरबाट महाधिवेशन प्रतिनिधि आउने क्रम जसरी सुरु भएको छ, त्यसले विशेष महाधिवेशन मार्फत कांग्रेसको नयाँ नेतृत्व चयनको बाटोतर्फ अघि बढ्ने सङ्केत समेत देखाएको छ, जसका कारण कांग्रेस विग्रहको बाटोमा अघि बढेको आकलन भएको छ। तर कांग्रेस महामन्त्री गगन थापा भने कुनै पनि हालतमा पार्टी विभाजन हुन नदिने, बरु आफू विष पिउन समेत तयार रहेको भनेर सार्वजनिक रूपमा बोलिसकेका छन्। महामन्त्री थापाले कांग्रेसको विधान अनुसार विशेष महाधिवेशनको विकल्प नभएको तर यही महाधिवेशनका कारण कांग्रेस विभाजन नहुने बताइराखेका छन्।
23 र 24 गतेपछि खास गरी नेपालका मुख्य मुख्य पार्टीहरूमा दुईटा खालका कुराहरू आए। एउटा 23 र 24मा पनि हामी नै ठिक थियौँ, 23 र 24 भन्दा पहिला पनि हामी ठिक थियौँ, अहिले पनि हामी ठिक छौँ, बाँकी सब गलत हुन्। त्यसैले हामी ठिक छौँ भन्ने कुराको फेरि परीक्षण हुन्छ, फेरि त्यसले पनि हामीलाई ठिक हो भन्ने भनिदिन्छ, हामी उभिएको ठाउँ नै ठिक छ। एउटा विचार यो भयो। हामीले नेपाली कांग्रेस पार्टीका सन्दर्भमा पार्टीभित्रको छलफलहरूमा के कुरा राख्यौँ भने होइन, 23 र 24 गते अगाडि हामी ठिक थिएनौँ, हामी उभिएको ठाउँ ठिक थिएन, हाम्रो गतिमति ठिक थिएन, हामीले ठिक ढङ्गले पक्रन सकिरहेका थिएनौँ। त्यस कारणले गर्दा त्यो घटनालाई हेर्ने हाम्रो आफ्नो दृष्टिकोण होला, त्यसका इभेन्ट्सहरूमा नुआन्सेसहरूमा आफ्नो कुराहरू होला, तर लार्जर कुरा चाहिँ नागरिकको रिस छ त्यसभित्र, त्यो रिसका कारणहरू छन्, आधारहरू छन्, त्यसलाई हामीले बुझ्नुपर्छ र त्यसको आधारमा पार्टीले अब के सङ्कल्पहरू गर्नुपर्छ, के जोखिमहरू उठाउनुपर्छ, के प्र्याक्टिसहरू बदल्नुपर्छ। होइन, हामी पछिल्लो समयमा चाहिँ हाम्रो यो हेर्दा सामान्य कुरा लाग्छ, जस्तो आजै म बैठकमा बसेर आएको, हिजो के भन्यो हाम्रो बैठकमा, संविधान अप्ठ्यारोमा छ, त्यस कारणले गर्दाखेरि हामी संविधान निर्माण गरेका सबै दलहरू राष्ट्रिय सभामा एक भएर जानुपर्छ, त्यसैले यो पटक चाहिँ ठुलो सानो हेर्नु न सबै मिलाएर लिएर जानुपर्छ। ठिक छ, कुरा सुन्यौँ, ठिक छ। आज आएर के भन्यो, संविधानभन्दा सिट माथि छ, एक सिट बढी मागेको हुनाले गर्दाखेरि त्यो एउटालाई छोडेर हिँड्नुपर्छ, हामी मिल्नुपर्छ, कांग्रेस र एमाले मिल्नुपर्छ। यस्तो ट्रान्जेक्सनल काम त हामी त गर्दै आएको, त्यो ट्रान्जेक्सनल कामले, किनकि जस्तो हामीहरूले गठबन्धन गऱ्यौँ, माओवादी सबै अरू साथीहरूसँग बसेर चुनावमा गयौँ, हामी गठबन्धन गरेर चुनावमा गएर भोट मागेको, एकअर्कासँग भोट साटेको, हामी चाहिँ त्यो राम्रोसँग हाम्रो सिग्नेचरहरू सुक्न नपाउँदै गर्दाखेरि हामी माओवादी र नेकपा एमाले मिलेर सरकार बनाउनु भयो। हामी फेरि हतार हतार गरेर आत्तिएर गएर हामी दुई तिहाई बनाउने गरिकन हामी विश्वासको मत प्रकट गर्न गयौँ। मैले त्यो बेलामा पनि अविश्वासको के अरे फरक मत राख्दै गर्दाखेरि सर्टेन प्रिन्सिपलमा स्ट्यान्ड गरेन, सर्टेन मोरल कम्पासमा ठिकठाक उभिएन भनेदेखि भने त यो डिके हुँदै जान्छ, कुहिँदै जान्छ, एकदम ट्रान्जेक्सनल भयो। खास यो हाम्रो ट्रान्जेक्सनल पोलिटिक्सलाई, कारोबारी राजनीतिलाई यसलाई अस्ति यसले इन्कार गरिदिएको सोसाइटीलाई, हामी मान्दैनौँ यो भनेको। सो प्रिन्सिपलको पोलिटिक्स, प्रिन्सिपलको कुरा, पर्पसको कुरा, यो कुराहरूको सन्दर्भमा फर्किनु पऱ्यो, हामीहरू आउनु पऱ्यो, हामी एकचोटि आफूलाई सच्याउनु पऱ्यो, यो सबै कुरा हेर्नु पऱ्यो भन्ने कुराहरूको सन्दर्भमा हामीले हाम्रो भित्र छलफल सुरु गऱ्यौँ, बहस गऱ्यौँ। अनफोर्चुनेटली बाहिर आउँदै गर्दा त्यो अधिवेशन, विशेष अधिवेशन, नियमित अधिवेशन, पर्सेन्टेज यति प्रतिशत भनेर एकदम त्यो अब मैले कसैलाई मिडिया पनि त्यस्तै भयो, हामीले पनि सही ढङ्गले कम्युनिकेट गर्न जानेनौँ, त्यो लार्जर कुरा हराउँदै गयो, खालि चाहिँ यही खालि त्यो टेक्निकल कुरा हो। सोसाइटीले के मतलब तिमी अधिवेशन गर कि नगर कि विशेष गर कि नियमित गर, उसको कुरै होइन। हामीले त्यसको पल्स बुझेर त्यसलाई त्यसमा जोड्न खोजेको र यो गर्ने क्रममा हामीले पार्टीको सिनियर नेताहरूलाई, मैले र अर्को महामन्त्री विश्वप्रकाश शर्माले, हामीलाई कसरी पनि बुझाइयो वा बुझ्यो भनेदेखि भने हतार हतार कसैलाई हटाएर सभापति बन्ने, हामीलाई बन्नै छैन बाबा सभापति, को बन्नु छ बन्नुहोस्, तपाईँहरूमध्ये कुन नेतालाई बन्नु छ भन्नुहोस्, डाक्टर शेखर कोइरालालाई बन्नु छ भन्नुहोस्, अर्को नेता बन्नु छ भन्नुहोस्, तपाईँहरू भन्नुहोस् सभापतिलाई विशेष महाधिवेशनबाट। तर खालि के हो भने एउटा उभिने ठाउँ, पार्टीलाई ठिकठाक उभिने कुरामा तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, हामी त्यसलाई पछ्याउँछौँ। हामीलाई यो यति मात्रै हो हाम्रो कुरा। हामीले यसरी भन्यौँ, यो कुराहरू गर्दै गयौँ, कुराहरू राख्दै गयौँ, तर अनफोर्चुनेटली त्यो कुराहरू त्यो अनुसारले अगाडि बढेन। पार्टीको फेरि एउटा अर्गनाइजेसनल स्ट्रक्चरभित्र काम गर्दै गर्दा आफ्नो लिमिटेसन्सहरू पनि हुँदो रहेछ, हुन्छ नै पनि। हामीहरू त्यहाँभित्र गयौँ, लार्जर फेरि पार्टी भनेपछि पार्टी अर्गनाइजेसनको मेम्बर्सहरू पनि जोडिएको पनि छ सँगसँगै, किनकि पार्टीको नियम विधानसँग त्यो जोडिएको छ।
दर्शकहरू, कांग्रेस महामन्त्री गगन थापाले पार्टी विभाजन नहुने निरन्तर भनिराखेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि त्यस्तै भनिराखेका छन्। विश्वप्रकाश शर्माले त यदि विशेष महाधिवेशनको हलमा पार्टी विभाजनको प्रक्रिया अघि बढे अथवा पार्टी विभाजन हुने खतरा देखिए आफू विशेष महाधिवेशनको हलबाटै बाहिर निस्कने घोषणा गरेका छन्। उनले विशेष महाधिवेशनले गर्ने कामका बारेमा समेत जानकारी दिएका छन्। पछिल्लो समय नेपाली कांग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा दुईजना अहिलेको नेतृत्व फेर्नुपर्ने पक्षमा खुलेरै लागिराखेका छन्। मुलुकमा जेनजी आन्दोलन भएपछि कांग्रेसभित्र नेतृत्व परिवर्तनको विषय चर्को रूपमा उठेको थियो। यहाँसम्म कि नियमित महाधिवेशन गर्नका लागि संस्थापन पक्षका नेताहरू समेत सहमत भएका थिए र यही पुसमा कांग्रेसको नियमित महाधिवेशन हुने औपचारिक निर्णय भएको थियो। तर महाधिवेशनको कार्यतालिका अनुसार कांग्रेसले क्रियाशील सदस्यताको विवाद टुङ्गो लगाउन सकेन, वडा अधिवेशन गर्न सकेन र महाधिवेशनको कार्यतालिका नै प्रभावित बन्न पुग्यो। त्यसपछि नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले आगामी वैशाखमा नियमित महाधिवेशन गर्ने औपचारिक निर्णय गरेको छ। तर कांग्रेसका झन्डै 55% क्रियाशील सदस्यका नेताहरू जो महाधिवेशन प्रतिनिधिका रूपमा रहेका छन्, उनीहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरेको अवस्थामा 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने बाध्यकारी व्यवस्था कांग्रेसको विधानमा रहेका कारण जुनसुकै अवस्थामा पनि महाधिवेशनको गर्नुपर्ने कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले बताइराखेका थिए र त्यसै अनुसार उनीहरूले केही समय नेतृत्वसँग छलफल गर्ने प्रयास पनि गरेका थिए। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले नै विशेष महाधिवेशन आह्वान गरोस् भन्ने उनीहरूको चाहना सार्वजनिक रूपमै देखिएको थियो। सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनको हलमा सम्बोधन गर्ने अपेक्षा समेत उनीहरूको छ। तर यो बीचमा सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनमा सम्बोधन गर्नु त परको कुरा, चुनाव अघि विशेष महाधिवेशन वा नियमित महाधिवेशन कुनै पनि गर्न नहुने पक्षमा आफ्नो अडान स्पष्ट रूपमा राखेका छन्। सभापति शेरबहादुर देउवा जेनजी आन्दोलनपछि नेपाली कांग्रेसको सक्रिय नेतृत्वमा संलग्न छैनन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बनाएका छन्। यद्यपि कांग्रेसको शक्ति भने अहिले पनि शेरबहादुर देउवाकै वरिपरि घुमिराखेको छ, किनकि उनी कांग्रेसका वर्तमान सभापति हुन्। यहाँसम्म कि नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले औपचारिक निर्णय गर्नका लागि पनि सभापति शेरबहादुर देउवालाई नै पर्खनु परेको थियो। र नेपाली कांग्रेसले यो बीचमा केन्द्रीय समितिको बैठक लामो समयसम्म चलायो। केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि नियमित जसो बसिराखेको छ, तर विवाद समाधान हुन सकेको छैन, बरु विवाद झन्झन बढ्दो क्रममा छ। यहाँसम्म कि कांग्रेस महामन्त्रीहरूलाई कारवाही गर्नुपर्ने विषयमा समेत संस्थापन पक्षका केही नेताहरूले धारणा राखिराखेका छन्। सहमहामन्त्री किशोर सिंह राठौरले त महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू नेपाल विद्यार्थी सङ्घको जस्तो नेता जस्तो बनेको आरोप समेत केही दिन अगाडि लगाएका थिए। पार्टीका महामन्त्रीहरूले कांग्रेसको विधान उल्लङ्घन गर्न नहुने र कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय मान्नुको विकल्प नरहेको संस्थापन पक्षका नेताहरूले बताइराखेका छन्। अर्थात् कांग्रेसले औपचारिक निर्णय गरेको आगामी वैशाखको नियमित महाधिवेशनका लागि लाग्न र फागुन 21 गते हुने चुनाव केन्द्रित हुन संस्थापन पक्षका नेताहरूले महामन्त्री द्वयहरूलाई आग्रह गरिराखेका छन् र अहिले विशेष महाधिवेशनको औचित्य नभएको उनीहरूले तर्क पनि गरिराखेका छन्। संस्थापन पक्षका नेताहरूले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूकै कारण नेपाली कांग्रेस थप कमजोर बन्ने अवस्थामा पुग्न लागेको समेत आरोप लगाउन थालेका छन्। आगामी माघ 6 गते प्रतिनिधि सभा चुनावको उम्मेद्वार मनोनयन दर्ता सुरु हुँदैछ। त्यसअघि कांग्रेसको विशेष महाधिवेशनका नाममा पार्टी कार्यकर्ताहरूलाई काठमाडौँमा ल्याएर चुनावमा आउने सम्भावित परिणामलाई समेत प्रभावित पार्ने काम महामन्त्री द्वयले गरेको आरोप संस्थापन पक्षका नेताहरूले लगाइराखेका छन्। कांग्रेस नेताहरूले यसरी आरोप लगाइराखेका बेला महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा रोकिएका छैनन्, उनीहरू थप अघि बढेका छन् र यही बीचमा सभापति शेरबहादुर देउवाका निकट नेताका रूपमा रहेका एनपी साउदले कांग्रेसले नियमित महाधिवेशनको घोषणा गरिसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य नरहेको र महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउन नपर्ने समेत भनेका छन्।
अब विशेष महाधिवेशन या नियमित महाधिवेशन भनेर देशभरिका केही महाधिवेशन प्रतिनिधि साथीहरूले दस्तखत गरेर चाहिँ दर्ता गर्नुभएको हो। या भनिसकेपछि एउटै कुरा भनेपछि बाध्यात्मकै व्यवस्था थियो। महाधिवेशन प्रतिनिधिहरूको पनि चाहिँ छनौट भयो, विभिन्न देशमा चाहिँ छनौट भइसकेको अवस्था छ। 15औं महाधिवेशनका लागि प्रतिनिधिहरू छनौट भइसकेपछि विशेष अधिवेशन त पुराना महाधिवेशन प्रतिनिधिहरूबाट मात्रै सम्पन्न गर्ने अवस्था छ र त्यो पनि नियमित अधिवेशन नहुने अवस्थामा मात्रै गर्ने परिस्थिति छ, हुन्छ। त्यसकारण अहिलेको अवस्थामा हामी नियमित अधिवेशनकै प्रक्रियामा गइसकेको हुनाले विशेष अधिवेशनको औचित्य छैन भनेर केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चाहिँ निर्णय गरिसकेको अवस्था छ र यसको सँगसँगै हामीले चाहिँ 15औं महाधिवेशनको कार्यतालिकामा पनि केही संशोधन गरेर वैशाखमा गर्ने निर्णय गरिसकेका छौँ। अफिसियल देखेको छैन। मलाई लाग्छ कि हाम्रा महामन्त्रीहरू पनि जिम्मेवारीमा हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी अनुकूल केन्द्रीय कार्य सम्पादन समितिको निर्णयलाई कार्यान्वयन गर्ने कार्यभार पुरा गर्नेछन् भन्ने विश्वास लिएको छु।
तर नियमितको जुन कुरो गर्नुभयो, 3 महिनाको अवधिभित्र नियमित गरेको भए तपाईँले भने तर्क ठिकै थियो होला।
होइन, उहाँहरूले चाहिँ होइन, उहाँहरूले या नभनेर विशेष अधिवेशन मात्रै भनेको भए 3 महिनाभित्र बाध्यकारी हुन्थ्यो।
तर 3 महिनाभित्र नभएपछि तपाईँको चाहिँ
उहाँहरूले नियमित अधिवेशन या वा विशेष अधिवेशन भनेको हुनाले उहाँहरूले दुईटा विकल्प दिनुभयो। दुईटा विकल्प दिँदाखेरि हामी नियमित अधिवेशनमा गयौँ। नियमित अधिवेशनकै प्रक्रियामा छौँ। केही कमी कमजोरी चुनावका कारणले गाह्रो अप्ठ्यारो चाहिँ परेको छ। कार्यतालिका संशोधन गरेर हामी नियमित अधिवेशनमै जान्छौँ।
दर्शकहरू, कांग्रेसका दुई पक्षका नेता कार्यकर्ताहरूका बीचमा सार्वजनिक रूपमा आरोप प्रत्यारोप सुरु भइरहेका बेला विशेष महाधिवेशनकै पूर्व सन्ध्यामा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। बिहिबार बसेको बैठकमा पार्टीभित्र देखिएको विवाद समाधानका लागि छलफल जारी राख्ने विषयमा समेत छलफल भएको बताइएको छ। कांग्रेस उपसभापति धनराज गुरुङ सहितका नेताहरू अहिलेसम्म विशेष महाधिवेशनका पक्षमा खुलिसकेका छैनन्। यहाँसम्म कि नेपाली कांग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा नेता शेखर कोइराला केही समय अघिसम्मै देखिएका थिए। तर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू विशेष महाधिवेशनतिर लाग्दा नेता शेखर कोइराला भने कांग्रेस सभापति अघि बढाउने क्रममा देखिएका छन्। शेखर कोइरालाले यो बीचमा सभापति शेरबहादुर देउवासँग निरन्तर छलफल गरेका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूसँग छलफल गरेका छन्। कांग्रेसभित्र संस्थापन इतर पक्षका नेताका रूपमा रहेका शेखर कोइरालाको भूमिकामाथि समेत कतिपयले प्रश्न उठाउन थालेका छन्। पार्टीभित्र विपक्षी कित्तामा रहनुपर्ने इतर पक्ष पछिल्लो समय सभापति शेरबहादुर देउवा पक्षसँग मिलेको आरोप नेता कोइरालामाथि लगाइन थालेको छ। कांग्रेसभित्र विशेष महाधिवेशन पक्षधर र नियमित महाधिवेशनका पक्षधरहरूका बीचमा आरोप प्रत्यारोप मात्र होइन, नेताहरूमाथि अभद्र व्यवहार गर्ने क्रम समेत सुरु भएको छ। केही दिन अगाडि मात्रै कांग्रेसका पूर्व उपसभापति समेत रहेका विमलेन्द्र निधिमाथि पार्टी कार्यालयमै केही युवाहरूले दुर्व्यवहार गरेका थिए। त्यसपछि कांग्रेस महामन्त्री गगन थापाको लक्षित युवाहरूले उनको विरोध गरेका थिए। मधेसका केही जिल्ला सँगसँगै काठमाडौँमा समेत महामन्त्री गगन थापाको विरोध भएको थियो। अर्थात् दुई पक्षका नेताहरू एक अर्का विरुद्ध खुलेरै बोल्न थालेका छन्, खुलेरै आलोचना गर्न थालेका छन् र पार्टीभित्रको आन्तरिक विवाद सडकमा देखिन थालेको छ। यसले कांग्रेस विभाजन उन्मुख भएको करिब करिब निश्चित पनि भएको छ। अहिलेसम्म नेताहरूले कांग्रेस विभाजन हुन नदिने भनिराखेका छन्, तर जस्ता खालका गतिविधि भइराखेका छन् त्यसले कांग्रेस अब विभाजनको डेलमा पुगेको निष्कर्ष निकाल्न हतार भन्न मिल्ने अवस्था छैन। नेताहरू यसरी महाधिवेशन केन्द्रित गतिविधिका नाममा एक अर्का विरुद्ध लागिराखेका बेला उपसभापति धनराज गुरुङले भने कांग्रेसभित्रको विवाद समाधानका लागि प्रयास जारी राखेको र त्यसको परिणाम राम्रो निस्किने भनेका छन्। बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समेत यही विषयमा छलफल भएको उपसभापति धनराज गुरुङको तर्क राखेको छ।
होइन, त्यो कसले कसलाई के के आरोप लगाउँछ त्यो म आरोपको पछि म लाग्न चाहन्न।
होइन, विधान नमान्ने हो भने किन बनाएको भन्ने छ नि त।
कसले के के आरोप लगाउँछ त्यो आरोपको पछि चाहिँ नि लाएर पनि हुन्छ। यत्रो पार्टीभित्रको एउटा ठुलो, यति ठुलो चाहिने पार्टीभित्र, ऐतिहासिक पार्टीमा कसले के बोल्छ कसले के भन्छ त्यतापट्टि नजाउँ, तर सबैलाई बिना लानु परेन। सबैको चाहना के भन्दाखेरि पार्टी बलियो होस्, पार्टीलाई अझै मजबुत बनाएर लैजाने कुरा होइन। चाहे त्यो संस्थापन पक्ष भन्नुहोस्, चाहे त्यो संस्थापन को विपक्षमा रहेका साथी के जे जे भन्नुहोस् तपाईँको भाषामा, तर हामी सबैको चाहना के हो भन्ने मैले बुझेको, सबैको चाहना भनेको पार्टीलाई सबभन्दा बलियो बनाउने, यो ऐतिहासिक पार्टीलाई कमजोर बनाउने, मुलुकको चाहिँ राष्ट्रियता कमजोर भइरहेको बेलामा हाम्रो पार्टी पनि कमजोर बनाएर गयो भने के हविगत हुन्छ?
इतर
त्यो होइन, विधान कसले कुल्चिया छ अहिलेसम्म?
त्यो विधान मानेर कि विधान कुल्चेर भन्ने कुरा हो क्या।
कुल्चेको त म देख्दिनँ, होइन होइन, अब होइन, अब होइन, त्यो त पनि होइन ए तेरिका त्यसरी नजाउँ क्या।
संस्थापनले विधान कुल्चिने प्रयास गर्दैछ अरे, 54% भन्दा धेरै हस्ताक्षरकर्तालाई अवमूल्यन गरेर।
सबै मिल्ने कुरा गर्दाखेरि कसले कतिवटा इँटा थुपार्यो त्यतापट्टि गएर त फेरि झगडा सुरु भइहाल्छ नि। त्यस कारणले गर्दाखेरि तैँले इँटा एउटा नि बोकिनस्, मैले 5 इँटा बोकिसकेँ भन्यो भने झगडा हुन्छ कि हुन्न? त्यस्तो झगडा गर्ने ठाउँमा नपुर्याउँ पार्टीलाई। पार्टीलाई त एकताबद्ध बनाएन बलियो बन्ने होला। त्यस कारणले गर्दा पार्टी कसरी बलियो बन्छ भन्ने कुरामा हाम्रो चिन्ता छ। त्यो चिन्तालाई अब चाहिँ नि सबै पक्षसँग कुरा गरेर अगाडि बढाउने
महामन्त्रीहरूले हल सजाउँदै हुनुहुन्छ। अब तयारी त अगाडि बढिसक्यो विशेष महाधिवेशनको, त्यसमा त तपाईँहरू सबै मिलेर जाने होला नि त।
होइन। तेरिका तपाईँलाई एउटा कुरा फेरि सम्झाउँछु म कि त्यो गिरिजा प्रसाद कोइरालालाई 2051 सालमा जस्तो लाग्छ, 51मै हो जस्तो लाग्छ, उहाँको विरुद्धमा पनि यस्तै एक खालको माहौल बनिराखेको थियो र उहाँले अब प्रज्ञा प्रतिष्ठानमा सबै महाधिवेशनलाई विशेष महाधिवेशन भनेर बोलाइएको थियो। हल पनि सजिएकै थियो, तपाईँको भाषामा भने हल पनि मजाले सजिएको थियो, चार तारे झन्डाहरू जताततै टाँगिएका थिए होइन। तर अन्तिममा के भयो त भन्दाखेरि त्यो चाहिँ नि के अरे विशेष महाधिवेशन भन्ने शब्द, जुन महाधिवेशन भन्ने शब्दमा भेला भनेर लेखियो र विशेष भेला भनेर केशवजीले सम्बोधन गरेको दिन पनि हामीले सम्झिनुपर्छ क्या। त्यस कारणले गर्दाखेरि अन्तिमसम्म अन्तिमसम्म पनि हामीले आशा गरौँ कि पार्टीलाई एक बनाएर लिएर जाने कुरामा आशा मात्र होइन, हामीले काम पनि गरौँ।
त्यही सूत्र यहाँ प्रयोग हुन्छ।
मिल्नुपर्छ भनिराख्नु भएको छ, मिलेर जानुपर्छ पनि भनिराख्नु भएको छ, तर मिल्न सकिराख्नु भएको छैन। किन नमिल्नु भएको चाहिँ?
मिल्ने सूत्र के हो? सूत्र
कहाँ
होइन त्यो
सूत्र चाहिँ के हो?
रुमलिन्छ, कहाँ रुमलिराख्नु भएको तपाईँहरू?
होइन यस तेरिका त्यस्तो फर्मुला भएको भए त चाहिँ नि तपाईँले भने जस्तो रुमाल लिने नै थिएन नि। You don't have any formula, but के भन्दा इतिहासलाई सम्झेर यो पार्टीको मा गरेको हामीले त्याग बलिदान होइन लाई सम्झेर एक ठाउँमा आउने हो नि।
अब त्याग बलिदान तपाईँहरूले
भविष्य नै सम्झिने होला,
हामीले
गर्नुभयो, अब पनि त त्याग बलिदान गर्दा त राम्रो होला नि त।
फेरि इतिहास मात्र सम्झिने।
कसैले पनि त्याग बलिदान गर्दा के बिग्रिन्छ अहिले पनि?
कसैले कसैले गर्छ, कसैले कसैले गर्ने हो नि, सबैले गर्ने हो नि। त्याग र बलिदान भनेको तिमीले त्याग गर्नुपर्छ, मैले पाउनुपर्छ भनेर एक ठाउँ पुगिँदैन क्या। त्यस कारणले गर्दा तपाईँले त्याग गर्नुहोस्, म पनि त्याग गर्न तयार छु भन्नुपर्छ।
तर दुवै पक्ष त यहाँ त आफ्नो हड्डी कसेर एकले अर्कालाई चाहिँ कसेको त देखियो नि त यहाँ त।
अनि त्यस्तो पनि होइन, त्यस्तो कसिएको भए त किन चाहिँ नि हामी छलफल गरेर सहमति गर्न किन चाहिँ नि यो बैठकहरू गर्नु पर्थ्यो पर्ने थिएन नि।
दाइकै शब्द अनुसार चाहिँ
इतिहास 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 मात्र सम्झिने हो कि भविष्य नै सम्झिने हो?
होइन, इतिहासलाई सम्झिँदै भविष्य निर्माण गर्ने हो, भविष्य सम्झिने होइन, भविष्यलाई निर्माण गर्ने हो। त्यस कारण ल
काउन्टर भेलाको आयोजना तपाईँले पार्टी कार्यालयमा तपाईँहरूले पनि गर्नुभएछ, त्यही 27-28 गते नै युवाहरूको भेला, काउन्टर भेला,
के चाहिँ नि
27 गते नै भेला गर्ने रे युवाहरू तपाईँहरूले।
होइन, त्यो तपाईँले थाहा पाउनुभएछ, तपाईँले थाहा पाउनुभएछ, मलाई त थाहै छैन।
त्यसले थप मुठभेड हुँदैन?
थाहा नभएको कुरो कसरी थाहा पाउँछु?
थाहै छैन है।
शीर्ष नेतृत्वकै अनुमोदनमा त्यो गरियो भनेर भन्नु,
त्यो अनुमोदन भनेर कहाँ लेखाएको छ? कहाँ लेखाएको छ?
शीर्ष नेताको इसारा बिना त्यत्रो भेलाको आयोजना हुन्छ?
अनि कहाँ लेखाएको छ? इसारा कसले गरेछ?
पार्टी सभापतिज्यूले गर्नु रे, तपाईँहरूले गर्नुभयो होला।
कहाँ गरेको छ? त्यो चाहिँ नि हाइपोथेटिकल कुरामा जानुहुन्न, कृपया कृपया।
हेर्नु त, तपाईँहरूलाई उहाँ पुर्याइसक्नुभयो मान्छेहरूले।
होइन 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 होइन, हाइपोथेटिकल मैले भने नि, हाइपोथेटिकल कुरा नगरौँ।
यो कुरा पनि
हाइपोथेटिकल क्वेसनको मैले आन्सर दिन सक्दिनँ।
दर्शकहरू, फागुन 21 गते मुलुकमा आम चुनाव हुँदैछ। नेकपा एमाले सहितका दलहरू चुनाव केन्द्रित भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङ लगायतका पछिल्लो समय खुलेका दल र चर्चित अनुहार समेत चुनाव केन्द्रित गतिविधिमा लागिसकेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाह, तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङ र रवि लामिछानेहरूका बीचमा पार्टी एकीकरण भएर एउटै दल बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना शक्तिहरू विरुद्ध आगामी चुनावमा वैकल्पिक शक्तिको उदय भएका रूपमा परिणाम निकाल्ने भनिराखेको छ। अन्य राजनीतिक दलहरू चुनाव केन्द्रित गतिविधिमा संलग्न भइसकेका बेला नेपाली कांग्रेस, जो तत्कालीन संसदको सबैभन्दा ठुलो दल थियो, आफै विवादको भुमरीमा परेको छ। महाधिवेशन गर्ने, नेतृत्व चयन गर्ने, नयाँ नेतृत्वलाई लिएर आगामी चुनावमा सहभागी हुने विषय नेपाली कांग्रेसभित्र अहिले बहसको विषय होइन, विवादको विषय बनिराखेको छ। कांग्रेसका प्रभावशाली महामन्त्री, जो निर्वाचित महामन्त्रीहरू छन्, सभापति शेरबहादुर देउवा पछिका नेताहरू, महामन्त्रीहरू रहेका उनीहरू पार्टीलाई मिलाएर लैजानु पर्ने अवस्थामा पार्टीभित्र एक खालको विग्रह ल्याउन सक्रिय र संलग्न रहेको आरोप लागिराखेको छ। सभापति शेरबहादुर देउवा जो रणनीतिक नेताका रूपमा परिचित छन्, पार्टीभित्र देखेको विवाद, जुन निर्वाचनको पूर्व सन्ध्यामा देखेको विवाद समाधान गर्न भूमिका खेल्न नसकेको आरोप खेपिराखेका छन्। जबकि शेरबहादुर देउवा आफै सक्रिय राजनीतिबाट अलग भइसकेका छन्। उनले कांग्रेसको नेतृत्व कार्यवाहक सभापतिका रूपमा पूर्णबहादुर खड्कालाई सुम्पिसकेका छन्। तर सभापति देउवाले कांग्रेसको विवाद समाधानका लागि हस्तक्षेप गर्न नसकेको भनेर आलोचना पनि भइराखेको छ। र शेखर कोइराला जो संस्थापन इतर समूहका नेताका रूपमा परिचित छन्, उनी आफै मझधारमा देखिएका छन्। पार्टीभित्र देखिएको विवाद समाधानमा भूमिका खेल्न नसकेको आरोप शेखर कोइरालामाथि लागिराखेको छ। कांग्रेसको एउटा पुस्ता गगन थापा सहितका नेताहरूले पार्टी विभाजन गरेर भए पनि चुनावमा नयाँ नेतृत्वसहित जानुपर्ने पक्षमा देखिएको छ, जुन युवा पुस्ता बढी देखिएको छ। उनीहरू पार्टी विभाजन गर्नका लागि समेत तयार हुनुपर्ने भनिराखेका छन्। तर शीर्ष तहका नेताहरू पार्टी विभाजन गर्न नहुने र नगर्ने पक्षमा सार्वजनिक रूपमा अभिव्यक्ति दिइराखेका छन्। उनीहरूका अभिव्यक्ति यसरी आए पनि गतिविधि भने पार्टी विभाजन उन्मुख भइराखेको देखिएको छ। र यो विषय निर्वाचन आयोगमा पनि पुगेको थियो। विशेष महाधिवेशन कांग्रेसको विधान अनुसार हुनुपर्ने मागसहित निर्वाचन आयोगमा निवेदन दर्ता भए पनि निर्वाचन आयोगले कुनै पनि पार्टीको आन्तरिक विवाद निर्वाचन आयोगले समाधान नगर्ने स्पष्ट जवाब दिइसकेको छ। निर्वाचन आयोगले यसरी जवाब दिइराखेका बेला अबको 2 दिनपछि कांग्रेसको विशेष महाधिवेशन सुरु हुँदैछ, जसका लागि महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउने क्रम सुरु भइसकेको छ। र विशेष महाधिवेशनको हलले यदि नयाँ नेतृत्व चयनको प्रक्रिया अघि बढायो भने कांग्रेस विभाजन हुनबाट कसैले पनि रोक्न नसक्ने अवस्था सिर्जना हुनेछ, जुन विषय नेपाली कांग्रेसका कार्यकर्ता र समर्थकका लागि चिन्ताको विषय समेत बनेको छ। चुनावको मुखमा यदि कांग्रेस विभाजन भयो भने त्यसको प्रत्यक्ष फाइदा वैकल्पिक भनिएका नयाँ राजनैतिक दलहरूसँगै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी सहितका दलहरूलाई हुनेछ। कांग्रेसभित्र यसै पनि चुनावका बेला आन्तरिक रूपमा अन्तर्घात हुने गरेको विषय सार्वजनिक भइराखेकै विषय हुन् र अहिले जसरी कांग्रेसभित्र विवाद र बहस भइराखेको छ, यसको असर यदि पार्टी विभाजन नभए पनि चुनावमा पर्ने करिब निश्चित जस्तै पनि छ, जसको असर समेत नेपाली कांग्रेसको आगामी चुनावी परिणाममा पर्न सक्ने आशंका सुरु भएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।